Hello hello test. ल साथीहरू, गुड इभिनिङ। यहाँहरू सबैजनालाई स्वागत छ। हामी रेगुलर सेसनमा उपस्थित भएका छौँ। हामीले हिजो सरस्वती बजेटको बारेमा अध्ययन गरेर त्यसको क्वाड बाँकी राखेका थियौँ होइन। अब बजेटबाट हेरौँ सरस्वती हामीले हिजो पढेका विषयवस्तुहरू के के हुन् भनेर, राइट। हामीले पढेको विषयवस्तु हिजोको यही हो, ठिक छ नि। यहाँसम्म केही समस्या छ साथीहरूलाई? हामीले यो बजेटको पार्टमा हेरिराखेका थियौँ हिजो। सरस्वती हामीले यो बजेट भनेको के हो भन्यौँ। Budget is the financial mirror of the state. यो सर्व हामीले कुराहरू गऱ्यौँ। यो थ्योरिटिकल पार्टमा हिजोको हामीले कुरा गरेका थियौँ र हामी क्वाडमा थियौँ र दुई चारवटा हामीले क्वाड पनि हिजो गराइसकेका थियौँ। आज म तीबाट स्टार्ट गर्छु अनि नेक्स्ट च्याप्टरमा इन्ट्री गर्छु। अब नर्मल्ली हामीले यो माथिबाट हेर्दै गर्दा इम्पोर्टेन्ट कुरा चाहिँ बढी फोकस गर्नुपर्ने कुरा चाहिँ केमा छ भने यो अवधारणाको पार्टमा है। मैले तपाईँहरूलाई हिजोको क्लासमा पनि यो कुरा भनिसकेको छु। र बेलायतको तत्कालीन, हेर्नुहोस् है, तत्कालीन वित्त मन्त्री, ल बेलायतको तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोलले, होइन त, रोबर्ट वालपोलले 1733मा कुन देशका, बेलायतका त्यतिखेरका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोलले बजेटको अवधारणाको सुरुवात गरेका, यो कुरा ख्याल गर्नु पर्यो। र अर्को कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ यसमा एउटा बिजुली अड्डा भन्ने छ होइन, त्यसपछि माल अड्डा भन्ने छ र अर्को हामी के भन्छौँ, खड्ग निशान अड्डा भन्छौँ। हेर्नुहोस् त, बिजुली अड्डा, माल अड्डा र अर्को हामी के भन्छौँ, खड्ग निशाना अड्डा भन्छौँ। यो तिनवटा अड्डाले है, बिजुली अड्डाले हाम्रो 2008 माघ 21मा बजेट आउनुभन्दा अगाडि यो बिजुली अड्डाले के काम गर्ने भन्यो भने बजेट बनाउने, अनि माल अड्डाले राजस्व सङ्कलन गर्ने र खड्ग निशाना अड्डाले आर्थिक रकमलाई के गर्ने, निकासा गर्ने भन्ने कुरा यहाँनिर आयो। 2008 माघ 21मा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री हामी के भन्छौँ, सुवर्ण शमशेर। यो दुईटै कुरा जान्नु पर्यो है। अर्को कुरा हामीले यो 3,06,19,000 र 5,25,29,109 भनेको पहिलो बजेट जुन हाम्रो 2008 माघ 21मा प्रस्तुत गरिएको बजेट थियो, त्यो बजेटमा हाम्रो आम्दानी र खर्चको अवस्था है, आम्दानी र खर्चको अवस्था के कस्तो थियो भन्ने खालको थियो। त्यस कसैले के ल अब यहाँनिर 3,06,19,000 यो हाम्रो आम्दानी र त्यतिखेर खर्च कति भएको थियो भने 5,25,29,109। यो अर्थमा हामीले हेर्दाखेरि नेपालको पहिलो बजेट नै कस्तो बजेट हो त, घाटाको बजेट हो भनेर यहाँनिर बुझ्नु पर्यो है। अनि साधारण विकास बजेटको सुरुवात 2013 2024बाट होइन, अनि त्यसपछि हामीले न्यू एकाउन्टिङ सिस्टमको सुरुवात अब 19-20बाट, यो कुराहरू हामीले हेऱ्यौँ। अब्जेक्टिभ कुराहरूमा बढी केन्द्रित हुने भन्दा पनि अर्को हामीले ख्याल गर्नुपर्ने कुरा यसमा के थियो, बजेट चक्र थियो होइन। बजेट चक्र भन्ने बित्तिकै हामीले के बुझ्छौँ, बजेटको अनुमान, बजेटको स्वीकृति, रकमको निकासा, खर्च तथा लेखाङ्कन र अर्को हामी के भन्छौँ, लेखा परीक्षण र समीक्षा भन्छौँ। यो पाटोमा हामीले ध्यान दिनु पर्यो। र अर्को हाम्रो बजेटको प्रकार हेरेका थियौँ, यो कुरा ख्याल गर्नु पर्यो है। बजेटको प्रकारमा on the basis of relationship between revenue and expenditure है, relationship between revenue and expenditure के भनेको छ यसले, राजस्व र खर्चको आधारमा बजेटको प्रकार के के हो भन्ने खालको प्रश्न छ। राजस्व र खर्चको आधारमा हामीले बजेटको प्रकार हेऱ्यौँ भने के हुने रहेछ, एउटा ब्यालेन्स्ड बजेट, ब्यालेन्स्ड डेफिसिट र अर्को हामी के भन्छौँ, सरप्लस। ब्यालेन्स भने बराबर होइन त साथीहरू, ब्यालेन्स भनेको सर र मैले हिजोको क्लासमा अलिकति रिभिजन हुन्छ कि भनेर फोकस गरिराखेको छु, कसैलाई केही कन्फ्युजन छ है। ब्यालेन्स भनेको हाम्रो घाटा र नाफा बराबर भएको, डेफिसिट भनेको घाटाको बजेट होइन, नाफाभन्दा घाटा बढी भएको बजेट, र अर्को हामी सरप्लस बजेट भन्छौँ। सरप्लस बजेट भने घाटाभन्दा नाफा बढी भएको बजेट। अब यो भइसकेपछि अर्को कुरा हामीले बजेटको प्रकारलाई के को आधारमा, function and objective, on the basis of function and objective भनेको कार्य र के को आधारमा, उद्देश्यको आधारमा हेऱ्यौँ भने बजेट हाम्रो तिन प्रकारको हुन्छ, एउटा पर्फर्मेन्स बजेट, अर्को प्रोग्राम बजेट र त्यसपछि जिरो बेस्ड बजेट। यो कुरा पनि ख्याल गरौँ। र अहिलेको हाम्रो बजेटको प्रकार चाहिँ current, capital and the financial होइन। करेन्ट भनेको के हो, हाम्रो चालु बजेट। चालु भनेको के हो, चलाएर जलाएर लाएर खाएर सकिने पैसालाई हामी के भन्छौँ, चालु बजेट भन्छौँ। क्यापिटल बजेट भनेको चाहिँ हाम्रो के हो, विकास निर्माणको लागि छुट्याएको बजेट। र अर्को हामी के भन्छौँ यसमा साथीहरू, फाइनेन्सियल बजेट भन्छौँ। फाइनेन्सियल बजेट भन्नको लागि भनेको चाहिँ अर्थ के हो भने सरकारले आन्तरिक र बाह्य ऋण उठा हुन्छ र आन्तरिक र बाह्य ऋण उठाइसकेपछि त्यसको सावा र ब्याजको रकम भुक्तानी गर्नुपर्छ र क्रमशः सावा र ब्याजको रकम भुक्तानी गर्नको लागि छुट्याएको बजेटलाई हामी के भन्छौँ, वित्तीय बजेट। त्यसलाई हामी के पनि भन्छौँ, financial budget. Current budget, capital budget and the financial budget भनेर हामीले यो कुरा बुझ्ने। अब बजेटको प्रकारको सम्बन्धमा यिनीहरूबाट क्वेसन सोधिरहेको हुन्छ, ख्याल गर्नु, एकदम मजाले ख्याल गर्ने।
घाटा बजेट हैन, नाफाभन्दा नोक्सान बढी भएको घाटा बजेटको प्रतिपादक ज्यान किन्स र यो चाहिँ खास गरी 1930 को आर्थिक मन्दी पश्चात सुरुवात भएको। शून्यमा आधारित बजेटको प्रतिपादक जिमी कार्टरले 1977बाट, यो कुरा ख्याल गर्ने। अर्को यो कार्यक्रममूलक बजेटको सुरुवात चाहिँ अमेरिकाबाट हैन। कार्यक्रममूलक मैले तपाईँलाई PDF पठाइदिएको थिएँ, पाउनुभयो होला जस्तो लाग्छ है, पाउनु भएको छ? मैले सरलाई दिएको थिएँ, अहिले त्यहाँ उपस्थित हुनुहुन्छ भने तपाईँको वाट्सएप अथवा केमा छ तपाईँहरूको ग्रुप, त्यो ग्रुपमा पनि आउँछ होला। मैले PDF पठाइदिएको छु, पाउनु भएको छ? Let me know, कसैले मटेरियल पाउनु भएको छ कि छैन साथीहरू? मटेरियल पाइयो? ल छैन, ल छैन भने त्यहाँ सरलाई भनिहाल्नु है। हाम्रो मदन भाइ हुनुहुन्छ, मदन सरले त्यहाँनिर तपाईँलाई हालिदिइहाल्नुहुन्छ ग्रुपमा, नभए म खबर गर्दैछु है, do not worry. ल अहिले यता ध्यान केन्द्रित गर्नुहोस्। हामी यो कुरा के भन्यौँ त कार्यक्रममूलक बजेट भन्यौँ। यो कार्यक्रममूलक बजेटको सुरुवात चाहिँ हाम्रो अमेरिकाबाट 1949मा, यो कुरा ख्याल गर्ने। र नेपालमा यो कार्यक्रममूलक बजेटको सुरुवात कहिलेबाट है, नेपालको सन्दर्भमा हेर्ने हो भने यो कार्यक्रममूलक बजेटको सुरुवात चाहिँ हाम्रो विक्रम सम्वत 2026बाट सुरुवात भएको। अर्को हामी लैङ्गिक उत्तरदायी बजेट भन्छौँ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट, ख्याल गर्नुहोस् है, यसको सुरुवात अस्ट्रेलियाबाट 1984मा र हाम्रो आर्थिक वर्ष 2063-64बाट, अब 63-64बाट यसको सुरुवात भएको। र अर्को हामी शीर्षगत बजेट भन्छौँ, यो कुरा बुझिहाल्नुहुन्छ। अहिले हाम्रो चालु बजेटका 5वटा सिद्धान्त छन् हैन, उद्देश्य 5वटा छन् र प्राथमिकता हाम्रो कतिवटा छ, 5वटा छ, यो कुरा बुझ्ने। र बढी अलिकता यो डाटालाई पनि हेर्नु पर्यो। हाम्रो अहिलेको 82-83 को बजेट अनुसार गत वर्ष आर्थिक वृद्धि दर हाम्रो 4.61% हैन। अब चालु आर्थिक वर्षमा चाहिँ हाम्रो आर्थिक वृद्धि दर कति प्रतिशत हुनेछ भने 6%। 82सम्ममा पर्यटकको आगमन 6,82,000 पुगेको हुने हैन, 82सम्ममा त्यति पर्यटक आगमन भएको हुनेछ भन्ने एउटा अनुमान। मुद्रास्फीतिमा हाम्रो हेऱ्यौँ भने 5.5% है, त्यसलाई हामी इन्फ्लेसन रेट भन्छौँ। इन्फ्लेसन रेट भन्नुको अर्थ कुनै पनि वस्तु तथा सेवाको मूल्यमा आएको घटबढ अथवा परिवर्तन, वस्तु तथा सेवाको मूल्यमा आएको घटबढ अथवा परिवर्तनलाई हामी मुद्रास्फीति भन्छौँ, 5.5%। भने अर्को कुरा यसले के भन्छ भने प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन, यो प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन चाहिँ हाम्रो कति छ, 1496 अमेरिकी डलर छ। हेर्नुहोस् है, प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन 1496 अमेरिकी डलर। र अर्को हामीले के भन्छौँ भने चालु आवामा आयात चाहिँ 12.2% र निर्यात चाहिँ कति, 65.2%, यो पनि ख्याल गरौँ। र विप्रेषण आप्रवाह रेमिटेन्स भन्छौँ, रेमिटेन्स चाहिँ कति पुगेको हुनेछ भन्छ, भनेको 1191 अर्ब पुगेको हुनेछ, यो कुरा ख्याल गर्नु पर्यो। र कहिलेकाहीँ हामीलाई यो 82-83मा चाहिँ हाम्रो टोटल बजेटको आकार कति हो भन्छ। टोटल बजेटको आकार भन्यो भने 19 खर्ब 64 अर्ब 11 करोड। हाम्रोमा टोटल बजेटको आकार कति, 19 खर्ब 64 अर्ब 11 करोड होइन। यो भएपछि चालुगत बजेट, पुँजीगत बजेट र वित्तीय बजेटको यो प्रतिशत, यो अङ्कभन्दा पनि बढी हामीलाई इम्पोर्टेन्ट चाहिँ कुन हुन्छ, यो प्रतिशत हुन्छ। चालु बजेटको प्रतिशत 60.1, पुँजीगतको 20.8 र वित्तीयको 19.1%, त्यो उसलाई ख्याल गर्नु होला है। अब त्यो भइसकेपछि अर्को कुरा हामीले सङ्घले बजेट प्रस्तुत गर्ने जेठ 15 गते, प्रदेशले असार 1 गते र स्थानीय तहले असार 10 गते, यो कुरा पनि बुझ्नु पर्यो। र अहिले हाम्रो 82-83मा जुन एउटा बजेटको विनियोजन गरेको छ, विनियोजन गरिएको बजेटमा सबभन्दा कम बजेट चाहिँ कुन कुन मन्त्रालयको लागि छुट्याएको छ भन्नुहोस् त। ल, हिजो भनेको क्लासमा कतिको याद छ तपाईँहरूलाई है? सबभन्दा कम बजेट चाहिँ कुन मन्त्रालयको लागि विनियोजन गरिएको छ हैन? कुन मन्त्रालयको लागि? कानुन मन्त्रालयको लागि। भने सबभन्दा बढी बजेट विनियोजन भएको मन्त्रालय कुन हो? सबभन्दा बढी बजेट विनियोजन भएको मन्त्रालय कुन हो साथीहरू? सबैभन्दा बढी बजेट विनियोजन भएको मन्त्रालय कुन हो? शिक्षा मन्त्रालय। कम, हेर्नुहोस् त, सबैभन्दा कम बजेट भन्छ, यो सबभन्दा कम बजेट कानुन मन्त्रालयमा छ भने अर्को हामीले यसमा यही हिसाबले हेऱ्यौँ भने सबभन्दा बढी बजेट चाहिँ है साथीहरू, सबभन्दा बढी बजेट चाहिँ हाम्रो कुनमा छ? शिक्षा मन्त्रालयमा छ भनेर बुझ्नु पर्यो। ल, यति कुरा भइसकेपछि हामी अस्ति क्वाडमा आएको थियौँ र त्यही क्वाडको पार्टलाई हामी कन्टिन्यू गर्छौँ, मात्र तपाईँहरूलाई एकपटक सर र यसको रिभिजन मात्र गराएको। अब हामीलाई यो भित्रबाट हेर्दाखेरि बजेटबाट, ल बजेटलाई हामी के भन्छौँ भने साथीहरू, वानको आन्सर भन्नुहोस् त, what is the right answer? Budget भनेको के हो है? यो दिएका डेफिनेसन मध्ये कुन चाहिँ बजेटको राइट डेफिनेसन हो रे? ल भन्नुहोस् त, बजेटलाई के भनिन्छ अरे? सरकारको वित्तीय ऐना, वित्तीय ऐनालाई हामी के भन्छौँ है? फाइनेन्सियल मिरर भन्छौँ, राइट? यसको अर्थ हाम्रो के हुन्छ साथीहरू? फाइनेन्सियल मिरर भन्छौँ हामी। हेर्नुहोस् है, फाइनेन्सियल मिरर, वित्तीय ऐना भन्छौँ अर्को कुरा भनेको के हो भने एक आर्थिक वर्षको आय र व्ययको विवरण सम्बन्धी, एक आर्थिक वर्षको आय र व्ययको विवरण सम्बन्धी सामाजिक, आर्थिक र अर्को हामी के भन्छौँ राजनीतिक दस्तावेज है। आय र व्ययको एक आर्थिक वर्षको आय र व्ययको विवरण सम्बन्धी आर्थिक, सामाजिक र राजनैतिक दस्तावेज चाहिँ हाम्रो के हो त बजेट हो भनेर यहाँनिर बुझ्नु पर्यो, राइट। एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण सम्बन्धी आर्थिक, सामाजिक र राजनैतिक दस्तावेजलाई बजेट भनिन्छ भन्ने हैन। अर्को यसमा तीनटा वर्ष हुने भयो नि त, एउटा गत वर्ष, त्यसपछि चालु वर्ष र अर्को के आगामी वर्ष, तीनवटा वर्ष। गत वर्षको के हुन्छ समीक्षा हुन्छ, चालु वर्षको संशोधित अनुमान हुन्छ र आगामी वर्षको चाहिँ प्रक्षेपित अनुमान हुन्छ। हेर्नुहोस् त, गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको प्रक्षेपित अनुमानको दस्तावेज नै के हो त बजेट हो। यस अर्थमा हामी बजेट भनेको के हो भन्यो भने यो माथिको सबै डेफिनेसन चाहिँ हाम्रो के हो त बजेटको परिभाषा, यसलाई हामी बजेटको रूपमा लिन सक्छौँ। यस अर्थमा यो अप्सन नम्बर 1 को राइट आन्सर हाम्रो के हुन्छ अप्सन डी हुन्छ भनेर बुझ्ने। अब हामी आउँछौँ क्वेसन नम्बर 2 मा। तलका मध्ये कुन बजेटको विशेषता होइन भन्छ भन्नुहोस् त। बजेटको विशेषता कुन होइन भनेको छ, कुन हो भन्नेमा हामीले इन्टु लाउनु पर्यो। बजेट एक वर्षको लागि हुन्छ र एउटै समयमा प्रस्तुत गरिन्छ, यो ठिक हो। यसर्थ यो हाम्रो राइट आन्सर होइन, किनभने यसले हामीलाई के भनेको छ होइन भनेको छ होइन। कुन होइन नेगेटिभ हेर्नु पर्यो। आर्थिक, यो आर्थिक दस्तावेज होइन भन्छ। हेर्नुहोस् है, सरकारबाट तर्जुमा पनि हुन्छ, कार्यकारी अङ्गबाट कार्यान्वयन पनि हुन्छ है, राइट स्टेटमेन्ट, त्यो कारणले गर्दा रङ हो। र यसले सबै वर्ग र हितको लागि स्रोत र साधनको उपयोग गर्ने नीति लिन्छ, यो पनि हो। अब यहाँनिर हामीलाई अप्सन बी भनेको छ, यो आर्थिक दस्तावेज होइन भनेको छ। हेर्नुहोस् त, आर्थिक दस्तावेज होइन, तर बजेट के हो साथीहरू है, यो चाहिँ हाम्रो के हो त फाइनेन्सियल डकुमेन्ट हो, यसलाई हामी आर्थिक दस्तावेजको रूपमा लिन्छौँ। बजेट हाम्रो के हो त आर्थिक दस्तावेज हो भनेर बुझ्नु। बजेटलाई के को रूपमा लिनु पर्यो आर्थिक दस्तावेजको रूपमा लिनु पर्यो है। यसमा केही प्रब्लम छ? छैन। आर्थिक दस्तावेज हो तर स्टेटमेन्टले के भनेको छ आर्थिक दस्तावेज होइन भनेको छ। यस अर्थमा यो चाहिँ हाम्रो के हो त रङ स्टेटमेन्ट हो भनेर बुझ्नु पर्यो है त। अब हामीले बेलायतका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोलबाट बजेटको अवधारणा कुन वर्ष सुरु भएको हो भन्छ। नेपालमा बजेटको अवधारणा चाहिँ कुन वर्ष सुरु भएको हो भन्छ होइन, बेलायतमा, नेपालमा होइन बेलायतमा, किनभने बजेटको अवधारणाको सुरुवात भएको देश नै बेलायत। कुन मन्त्रीले भन्छ त्यतिखेरको वित्त मन्त्री हाम्रो रोबर्ट वालपोलले कहिले भन्छ, कहिले भन्ने कुन वर्ष सुरु भएको भन्छ। यसको राइट आन्सर हो 1733 है, 1733 ठिक छ होइन। यहाँसम्म कुरा बुझिन्छ नि। यो 1733 मा चाहिँ के भएको बजेटको सुरुवात भएको भनेर बुझ्नु पर्यो। अब हामीले आर्थिक निकासा गर्ने अड्डा, बिजुली अड्डा भनेको त के हो तपाईँको बजेट बनाउने कुरा होइन, माल अड्डा भनेको रासो सङ्कलन गर्ने, र हामीलाई के भनेको छ यसले कुन अड्डाले आर्थिक निकासा गर्ने काम चाहिँ कुन अड्डाले गर्थ्यो खड्ग निशाना अड्डाले गर्थ्यो है, खड्ग निशाना अड्डाले चाहिँ काम गर्थ्यो। ल यो कुरा बुझ्नु पर्यो। यसको राइट आन्सर के हुन्छ अप्सन सी है। तीनवटा अड्डा भनेको थियौँ, एउटा हामीले बिजुली अड्डा, अर्को माल अड्डा र अर्को हामी के भन्छौँ खड्ग निशाना अड्डा होइन। बिजुलीले बजेट बनाउने, मालले रासो उठाउने र खड्ग निशानाले के गर्ने आर्थिक रकमलाई के गर्ने निकासा गर्ने। भनेको यो तीनवटा अड्डाको के थियो फरक फरक काम थियो भनेर तपाईँहरूले यहाँसम्म बुझ्नु पर्यो, ठिक छ। अब 5 नम्बरमा आउने, नेपालमा पहिलो बजेट कहिले र कसले जारी गरेको थियो भन्छ होइन। विक्रम सम्वत 2007 सालमा मातृका प्रसाद कोइरालाले भन्छ होइन। नेपालमा पहिलो बजेट चाहिँ तपाईँको विक्रम सम्वत 2008 माघ 21मा, 2008 माघ 21मा तत्कालीन प्रधानमन्त्री हामी के भन्छौँ मातृका प्रसाद कोइराला र त्यतिखेरका अर्थमन्त्री पर्ने सुवर्ण शमशेर है। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरले। अब यो 13 र 14 पनि होइन, 13 र 14मा भनेको त हाम्रो बजेटलाई साधारण विकास गरी दुई भागमा विभाजन गरिएको र 19-20बाट नेपालमा एकल खाता कोष प्रणालीको सुरुवात भएको, यो कारणले गर्दा यो पनि होइन। भनेपछि यसको राइट आन्सर क्वेसन नम्बर 5 को राइट आन्सर हाम्रो कुन हो त अप्सन बी है। क्वेसन नम्बर 5 को राइट आन्सर हाम्रो के हुन्छ अप्सन बी। ल अब हाम्रो पहिलो बजेटको चाहिँ खर्च कति थियो भन्छ होइन, खर्च कति थियो अरे, आम्दानी कम खर्च बढी हो नि त होइन। ल भन्नुहोस् त कति हो 6 को राइट आन्सर। 6 को राइट आन्सर कुन हुन्छ? 6 को राइट आन्सर भनेपछि आम्दानी भनेपछि हाम्रो कति हो 5,25,29,109, 5 5 25 सजिलो नि छ, यो 29 यो 19 बिचमा 0 है, सम्झिन पनि सजिलो छ है। अब आम्दानी कति हो भन्यो भने चाहिँ नेपालको पहिलो बजेटको आम्दानी कति हो भन्यो भने चाहिँ 6 को राइट आन्सर कुन हुन्छ? नेपालको पहिलो बजेटको आम्दानी कति हो भन्यो भने कति हो भन्नुहोस् त, कुन अप्सन हो? नेपालको पहिलो बजेटको आम्दानी कति हो भन्यो भने चाहिँ तपाईँको यसको राइट आन्सर हुन्छ अप्सन ए है। अप्सन एले के भनेको छ हेर्नुहोस् त, 3,06,19,000 हुन्छ, 3,06,19,000। उसले के भन्छ 5,25,29,109 भन्छ, राइट। अब यो भइसकेपछि बजेटका उद्देश्यहरू तलका मध्ये कुन हो भन्छ, मध्ये कुन एक हो रे है, धेरै हुन सक्छ, तलका मध्ये कुन हो भन्छ। सरकारको वित्त नीति जनतासम्म प्रस्तुत गर्नु ठिक छ, राष्ट्रिय आयको समन्वयक वितरण सुनिश्चित गर्नु यो पनि ठिक छ, यसले रोजगारी सिर्जना र गरिबी निवारण गर्नु यो पनि ठिक छ। भनेपछि यसको राइट आन्सर के हो? बजेटका उद्देश्यहरूमध्ये कुन एक हो भन्छ, यसको राइट आन्सर हुन्छ अप्सन डी। अप्सन डी है, भनेको कुन एक हो भनेको छ, तलका मध्ये सबै हो, तलका मध्ये सबै। ल आउनुहोस्, अब नेपालमा बजेट तयार गर्ने आधारभूत पक्षहरूमध्ये कुन हो भन्छ। नेपालमा बजेट तयार गर्दाखेरि चाहिँ कुन सिद्धान्तको अवलम्बन गर्नुपर्छ अरे हेर्नुहोस् त, कुन एक हो भन्छ। राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व, त्यसलाई अवलम्बन गर्ने हो कि, या नीतिगत कानुनी र कार्यविधिगत आधार हो, अथवा आर्थिक परिसूचक अथवा मानव विकास सूचाङ्क वा माथिको सबै है। Which option is the right one भन्छ। यो 8 को चाहिँ हाम्रो अप्सन डी, माथिको सबै। हामीले बजेट निर्माण गर्दाखेरि अप्सन ए, अप्सन बी र अप्सन सीमा भएको सबै पक्षहरूलाई, यी पक्षहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले के गर्नुपर्छ, बजेटको निर्माण गर्नुपर्छ। र कुन कुन सिद्धान्तहरू हुन् भन्यो भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व, अर्को नीतिगत कानुनी र कार्यविधिगत आधार, र अर्को हामी के भन्छौँ आर्थिक परिसूचक र मानव विकास सूचाङ्क। आर्थिक परिसूचक र हामी के भन्छौँ मानव विकास सूचाङ्क। ल हेर्नुहोस् त बजेटको चक्र, ल यो मिलाउनुहोस् क्वेसन नम्बर 9, बजेटको चक्र के हो? बजेटको चक्र ल हेर्नुहोस् त एकपटक, गेस गर्नुहोस् त, पढ्नुहोस् त, बजेटको चक्र के हो त? बजेटको चक्र अप्सन बी भन्नुभएको छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो? बजेटको अनुमान गर्नु पर्यो। बजेटको अनुमान गरिसकेपछि बजेटको स्वीकृति गर्नु पर्यो, स्वीकृति गरेपछि रकमको निकासा गर्नु पर्यो, निकासा भएको रकमको खर्च गर्नु पर्यो, खर्च भएपछि त्यसको लेखाङ्कन गर्नु पर्यो, लेखाङ्कन गरिसकेपछि लेखा परीक्षण र लेखा परीक्षण गरिएको कुराहरूको के गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। That's why ठिक छ। तपाईँहरू धेरैजनाले भन्नुभएको यो क्वेसन नम्बर 9 को राइट आन्सर कुन हुन्छ? Option B. Question number 9 को राइट आन्सर कुन हुन्छ? Option B. के भनेको छ हेर्नुहोस् त, बजेटको अनुमान, बजेटको स्वीकृति, रकमको निकासा, खर्च तथा लेखाङ्कन, लेखा परीक्षण र अर्को के भन्छ, समीक्षा भन्छ। यस अर्थमा हामीले कुन हो भन्यो भने 9 को अप्सन कति हो? बी हो है। 9 को option B is the right one. बजेटको अनुमान, स्वीकृति, रकम निकासा, खर्च तथा लेखाङ्कन, लेखा परीक्षण र अर्को हामी के भन्छौँ, समीक्षा गर्छौँ। ल अब क्वेसन नम्बर 10 मा आउने, घाटा बजेट भनेको के हो रे? क्वेसन नम्बर 10 सिम्पल छ नि क्वेसन हैन, तर बिगार्न पाइएन। तर हाम्रो प्रब्लम चाहिँ के हुन्छ, जानेको मध्येबाट सजिलो क्वेसन बिग्रने सम्भावना हुन्छ। त्यो कारणले गर्दा हामीले टिक हान्दाखेरि कुन होइन भन्नु पर्यो। नाफा र नोक्सान बराबर भएको बजेट हो त होइन। हेर्नुहोस् है, अब नाफाभन्दा नोक्सान बढी भएको हो कि के हो, अथवा घाटाभन्दा नाफा, नाफा बढी भएकोलाई घाटा, नाफा बढी भएकोलाई घाटा बजेट भन्ने होइन। कार्य सम्पादनको आधारमा विनियोजन गरेको बजेट पनि होइन। यस अर्थमा हाम्रो 10 को अप्सन के हुन्छ? बी है। 10 को अप्सन बी चाहिँ के हो हाम्रो राइट अप्सन। 10 को option B is the right one. 10 को अप्सन बी। अब हामी शून्यमा आधारित बजेट भन्छौँ। हेर्नुहोस् त, शून्यमा आधारित बजेट अथवा यसलाई हामी के भन्छौँ, जिरो बेस्ड बजेट भन्छौँ। हेर्नुहोस् त, zero based, ZERO zero based budget. यो जिरो बेस्ड बजेट भनेको के हो? प्रत्येक वर्ष बजेटको निर्माण गर्दाखेरि आम्दानी र खर्चलाई ख्याल गर्नुहोस् है, प्रत्येक वर्ष बजेटको निर्माण गर्दा आम्दानी र खर्चलाई के मानेर, शून्य मानेर बजेटको निर्माण गर्ने प्रणाली चाहिँ के हो त? अथवा आम्दानी र खर्चलाई शून्य मानेर बजेटको निर्माण गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, शून्यमा आधारित बजेट भन्छौँ। त्यो कारणले गर्दा 11 को राइट आन्सर कुन हुन्छ? अप्सन बी है। प्रत्येक वर्ष आम्दानी र खर्चलाई शून्य मानेर बजेटको निर्माण गर्ने प्रणाली नै हाम्रो के हो त, शून्यमा आधारित बजेट हो भनेर यहाँबाट बुझ्नु पर्यो है त। अब हामी यो भइसकेपछि क्वेसन नम्बर 12 मा जाउँ। नेपालमा कार्यक्रममूलक बजेटको प्रयोग कहिलेबाट सुरुवात भएको हो भन्छ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है। ल 1949 हो कि विक्रम सम्वत 2026 हो कि 1977 हो कि आर्थिक वर्ष 63-64 हो? ल भन्नुहोस्, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन, यसलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ। नेपालमा कार्यक्रममूलक, अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो साथीहरू, कार्यक्रममूलक बजेट भनेको के हो भन्छ हैन। कार्यक्रममूलक बजेट भनेको चाहिँ के हो भने कुनै पनि निश्चित योजना, आयोजना, परियोजनाको लागि चाहिँ तपाईँको यदि बजेटको विनियोजन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, कार्यक्रममूलक बजेट भन्छौँ है। कार्यक्रमको लागि बजेट छुट्याइएको छ। फेरि पनि सिम्पल कुरा छ, यदि हामीले कार्यक्रमको लागि कुनै पनि बजेटको विनियोजन गरिएको छ भने त्यसलाई हामी के भन्छौँ, कार्यक्रममूलक बजेट भन्छौँ, राइट। र नेपालमा यो कार्यक्रममूलक बजेटको सुरुवात चाहिँ तपाईँको कहिलेबाट, विक्रम सम्वत 2026 सालबाट सुरुवात भएको हो। यो क्वेसनलाई प्रायोरिटीमा राख्ने। क्वेसन नम्बर 13, अब 82-83 को बजेटका नयाँ कार्यक्रमहरू अनुसार वृद्ध भत्ताको उमेर कति वर्ष तोकिएको छ? वृद्ध भत्ताको उमेर पाउनको लागि कति वर्ष पुग्नुपर्छ ल भन्नुहोस् त? वृद्ध भत्ताको उमेर पाउनको लागि कति वर्ष? वृद्ध भत्ता पाउनको लागि कति वर्ष? 70 वर्ष, राइट। 13 को अप्सन सी, 13 को अप्सन सी, यसलाई पनि हामीले प्रायोरिटीमा राख्यौँ। अब अहिले मैले भनेको थिएँ हामीलाई बजेटको आकार कति हो भन्नेबाट क्वेसन सोध्न सक्छ है। ल भन्नुहोस् त, अहिलेको हाम्रो क्वेसन नम्बर 14 मा जाउनुहोस् त। अब 82-83 को कुल बजेट कति छ है? अब 82-83 को कुल बजेट 11 खर्ब हो कि हैन, 4 खर्ब हो कि 3 खर्ब हो कि 19 खर्ब हो? त्यसमा डाउटै छैन। 14 को राइट आन्सर हुन्छ अप्सन बी, 19 खर्ब 64 अर्ब 11 करोड है। 19 खर्ब 64 अर्ब 11 करोड। यो चाहिँ हाम्रो के हो त? अब 82-83 को कुल बजेट कति हो भन्छ, 19 खर्ब 64 अर्ब 11 करोड। ल अघि मैले भनेको थिएँ तपाईँहरूको यो भित्र कुन मन्त्रालयको लागि बजेट विनियोजन गरिएको र कुन मन्त्रालयको लागि चाहिँ सबभन्दा कम बजेट विनियोजन गरिएको छ भन्ने खालको क्वेसन पनि आउँछ भनेर तपाईँहरूलाई भनेको थिएँ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने अब 82-83 को लागि सबभन्दा बढी बजेट विनियोजन कुन मन्त्रालयलाई गरेको छ? सबैभन्दा बढी बजेट विनियोजन कुन मन्त्रालयलाई भन्छ? हेर्नुहोस् त, कुनलाई हो? अर्थलाई हो कि भौतिक पूर्वाधार हो कि शिक्षा हो कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो? थाहा छ, अघि नै हामीले यसमा क्लियर गरिसक्यौँ। सबभन्दा बढी बजेट विनियोजन गरिएको मन्त्रालय शिक्षा विज्ञान र सबभन्दा कम बजेट विनियोजन गरिएको मन्त्रालय हाम्रो कुन हो? अर्थ मन्त्रालय, के अरे सरी कानुन मन्त्रालय। सबैभन्दा कम बजेटको विनियोजन भएको, सबैभन्दा कम बजेटको विनियोजन भएको अर्थ मन्त्रालय र सबभन्दा बढी बजेटको विनियोजन भएको मन्त्रालय चाहिँ हाम्रो कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त। अब यति भइसकेपछि क्वेसन नम्बर 16 मा जाउँ। बजेटको प्रकार यसको परिभाषाको आधारमा जोडा मिलाउनुहोस् भन्ने क्वेसन छ, ल हेर्नुहोस्, यस्तो खालको क्वेसन पनि आउँछ हामीलाई। अब यहाँ हेर्नुहोस् है, हामी घाटा बजेट भन्छौँ। नेपालको सन्दर्भमा घाटा बजेट कुन हो भन्नुहोस् त? घाटा बजेट भनेको के हो? आम्दानी र खर्चलाई शून्य मानेर, आम्दानी र खर्चलाई शून्य मान्ने भनेको के हो? शून्यमा आधारित बजेट हो हैन। अनि नाफा र नोक्सान बराबर भएको भनेको कुन हो? सन्तुलित बजेट हो। हेर्नुहोस् त, कार्यक्रममूलक बजेट भनेको लक्ष्य र उद्देश्य अनुसार कार्यक्रमको आधारमा बजेट विनियोजन गरिएको, घाटा भनेको नाफाभन्दा नोक्सान के भएको? बढी भएको। हामीले जोडा मिलायौँ। अब कहिलेकाहीँ हामीले हेऱ्यौँ भने एउटा आन्सर मिल्यो भने अरू सबै मिल्न पनि सक्छ। जस्तै हाम्रो क को के हुन्छ? ट्रिपल I, क को ट्रिपल I भन्छ। हेर्नुहोस् त, कहिलेकाहीँ क को ट्रिपल I के छ? एउटा मात्र छ, अरू पछाडि हेर्नै परेन, सिधै मिल्यो। कहिलेकाहीँ जोडा मिलाउने खालको प्रश्न कुनै एउटा अप्सन अथवा एउटा कन्टेन्ट मात्र जानियो भने तापनि हामीलाई त्यहाँनिर उत्तर मिल्ने सम्भावना हुने रहेछ। घाटा बजेट भन्यौँ होइन त। घाटा बजेट भनिसकेपछि हामीले के हो त? घाटा जसले पनि जान्छ, सिम्पल क्वेसन, नाफाभन्दा नोक्सान बढी भएको बजेट, क को ट्रिपल I हुन्छ। क को ट्रिपल I भएको अप्सन भनेको हाम्रो कुन मात्र छ? अप्सन सी मात्र छ। भनेपछि अरू हेर्नै परेन है। यद्यपि अब तपाईँले एउटा बेस जग बजाउनुको लागि घाटा बजेट, नाफाभन्दा नोक्सान बढी भएको बजेट ख्याल गरिहाल्नुभयो। सन्तुलित बजेट, हामी सन्तुलित बजेट भन्ने बित्तिकै के कुरा बुझ्छौँ? नाफा र नोक्सान बराबर भएको बजेट, शून्यमा आधारित भन्छ। शून्यमा आधारित भनेको हरेक वर्ष बजेटको निर्माण गर्दा, ख्याल गर्नुहोस् है, हरेक वर्ष बजेटको निर्माण गर्दाखेरि आम्दानी र खर्च हुन्छ। त्यो आम्दानी र खर्चलाई शून्य मानेर यदि बजेटको निर्माण गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? शून्यमा आधारित बजेट भन्छौँ। त्यो कुरा बुझ्नु पर्यो। र कार्यक्रममूलक बजेट भनेको चाहिँ लक्ष्य र उद्देश्य अनुसार कार्यक्रमको आधारमा, होइन त? लक्ष्य र उद्देश्य अनुसार यदि कार्यक्रमको आधारमा बजेटको विनियोजन गरिन्छ भने त्यो हाम्रो कस्तो बजेट हो? कार्यक्रममूलक बजेट हो भनेर बुझ्नु। ल अब यो पनि हेरौँ, नेपालमा बजेट सम्बन्धी महत्त्वपूर्ण मिति र घटना मिलाउनुहोस् हैन, यो पनि जोडा मिलाउने क्वेसन। अब यसमा हेरौँ, नेपालमा पहिलो बजेट जारी भन्छ। नेपालमा पहिलो पटक बजेट जारी भएको कहिले? 2008 माघ 21मा, 2008 माघ 21मा है। अब विकासलाई साधारण र के अरे बजेटलाई साधारण विकास हैन, साधारण विकास भन्नुको अर्थ के हो? साधारण भनेको चालु, विकास भनेको पुँजीगत। अहिले हामीले बुझ्ने, अहिलेको सन्दर्भमा बुझ्ने भनेको। अब यो बजेटलाई साधारण विकास गरेर वर्गीकरण गरिएको हाम्रो 13-14बाट, नयाँ लेखा प्रणालीको सुरुवात 19-20बाट, र विकासतर्फ कार्यक्रम बजेट भनेको विकासतर्फ कार्यक्रम बजेट, कार्यक्रम भनेको कार्यक्रममूलक बजेट भने यो चाहिँ हाम्रो 2026बाट। अब हेर, पहिलो बजेट जारी भनेपछि क को ट्रिपल I चाहियो हामीलाई, यीलाई हेर्नुहोस्, क को ट्रिपल I भनेपछि यो पनि होइन, यो पनि होइन, यो पनि होइन। अब ख को आई भन्छ, ख को आई हो त साधारण विकास 13-14 हो, ठिक छ हैन। अनि ग को डबल I भन्छ, ठिक छ। नयाँ लेखा प्रणाली 19-20 त्यो पनि ठिक छ। र विकासतर्फ कार्यक्रम बजेटको सुरुवात चाहिँ तपाईँको विक्रम सम्वत 2026बाट, यो पनि ठिक छ। ल हेर्नुहोस् है, ल 17 को राइट आन्सर हाम्रो कुन हुन्छ? Option C. 17 को राइट आन्सर हुन्छ हाम्रो अप्सन सी।
यहाँसम्म पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भन्ने मलाई लाग्दैन। अब हामी हेरौँ अन्तर्राष्ट्रिय सन्दर्भ र सुरुवातको कुरा। हाम्रोमा बजेटको अवधारणाको सुरुवात कहिलेबाट भएको है भनेको विश्वमा बजेटको अवधारणाको सुरुवात गरेका रोबर्ट वालपोलले 1733मा बेलायतबाट, ठिक छ हैन? यो कुरा भइहाल्यो। क को हाम्रो कुन हो त? आइबी। कहिलेकाहीँ एउटा स्टेटमेन्टले पनि जोडा मिलाउने प्रश्न मिल्छ, जस्तै बजेटको अवधारणाको सुरुवात आइबी रोबर्ट वालपोलले सन् 1733मा बेलायतबाट भन्दै गर्दाखेरि हाम्रो क को के हुनु पर्यो? आइबी हुन पर्यो। ल, क को आइबी भनेपछि यो पनि गयो, यो पनि गयो, बाँकी दुईटा होला हेर्नुहोस् है आइबी। अब खमा जाउँ है, एउटै अप्सन छ है क्या हेर्नुहोस् त, IB triple I double I, ल एउटै अप्सन रहेछ, ल ठिक छ। यहाँनिर अप्सन मिलाउनलाई अलिकता यहाँनिर थोरै इरर भयो, यद्यपि तपाईँले कुरा बुझ्नु पर्यो, अथवा बी हान्दा पनि भयो, यो सन्दर्भमा सी हान्दा पनि भयो। अब यहाँनिर हामीले यो हेऱ्यौँ भने क को आइबी, ख को ट्रिपल I, घाटा बजेटको प्रतिपादक जेएम किन्स होइन, शून्यमा आधारित बजेट भन्छ। शून्यमा आधारित बजेट भनेपछि ग को डबल I Jimmy Carter, र लैङ्गिक उत्तरदायी बजेट भनेको अस्ट्रेलियाबाट सन् 1984मा। यसरी कुन बजेटको सुरुवात चाहिँ कहाँबाट भएको भन्छ, आइदर बी अर सी, किनभने हाम्रो IB IB double I triple I double I र आई बनाएको छ। अब जुन ठिक हान्दा पनि हुन्छ, यो थोरै यहाँनिर अलिकति मिलाउनु पर्ने होइन, थोरै इरर भयो यस अर्थमा either B or you can say C. ल अब हाम्रो 82को बजेटको संरचना कस्तो भयो ल यहाँ हेरौँ त। बजेटको संरचना, हाम्रो बजेटको संरचना कस्तो छ? जम्मा बजेट हाम्रो 82-83को टोटल बजेट कुन हो? कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि हेर्नु पर्यो। हाम्रो टोटल बजेटमा 19 खर्ब 64 अर्ब 11 करोड भनेको कको ट्रिपल I, कको ट्रिपल I भने यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो सक्यो। कति फास्ट भयो हेर्नुहोस् त है। तपाईँलाई सिरी लेखा रहेछ, तपाईँलाई पासै हुन लेखा रहेछ, तपाईँलाई मिल्नै मिल्नै लेखा रहेछ होइन, तपाईँको भाग्य दाइ नै परेको रहेछ भने कहिलेकाहीँ थोरै पढेर त पनि पास हुन सक्ने सम्भावना देखिन्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नु। अब यो भइसकेपछि हेर्नुहोस् त, जम्मा बजेट 19 खर्ब 64 अर्ब, चालु बजेट हाम्रो बढी हो, चालु बजेट 60.1%। यो हाम्रो खको कुन हुन्छ? खको हाम्रो यसमा हेऱ्यो भने आई, खको आईमा हाम्रो यो ठिक छ। अनि पुँजीगत बजेट भनेको 19, पुँजीगत बजेट कम 19.1, यो पनि ठिक छ होइन। ल 19.1 भनेको गको के हो त? डबल I होइन, सरी ग पुँजीगत बजेट भनेको 20.8 है, सरी पुँजीगत बजेट 20.8, पुँजीगत बजेट 20.8 र वित्तीय बजेट 19.1% भनेको घको के भयो त हाम्रो डबल I र गको हाम्रो के भयो त आइबी, गको कति 20.8। र अर्को कुरा हामीले option C is the right one. फेरि पनि मैले तपाईँहरूलाई भने हामीले इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने फेरि पनि दोहोऱ्याएर भनेको छु, यो 60.1 19.1 सम्झिनै सजिलो छ नि त, र 20.8, 60.1 20.8 र 19.1 भनेको चालु पुँजीगत र वित्तीय मध्ये सबभन्दा कम बजेटको विनियोजन चाहिँ कुन शीर्षकमा गरिएको रहेछ? सबभन्दा कम बजेटको विनियोजन कुन शीर्षकमा गराएको रहेछ? चालु पुँजीगत र वित्तीय मध्ये कुन शीर्षकमा सबैभन्दा कम बजेटको विनियोजन गरिएको भन्नुहोस् त? कुन शीर्षकमा सबैभन्दा कम बजेटको विनियोजन गरिएको? कुनमा? कुनमा साथीहरू? वित्तीयमा। किन वित्तीयमा हो? वित्तीयमा हाम्रो कति हो? 19.1% हो। वित्तीयमा 19.1% बजेटको विनियोजन भएको। ल अब यही हिसाबले आउँ बजेटको उद्देश्य र तिनका विवरणबारे हैन। ल वार्षिक नीति तथा योजना प्रस्तुत, हेर्नुहोस् है, किन वार्षिक नीति तथा योजना प्रस्तुत हुन्छ भन्यो भने यो चाहिँ हाम्रै वित्त नीति अथवा योजना प्रस्तुत चाहिँ किन हो? पारदर्शिता कायम गर्न हैन, अरूको माझ बुझाउनु हैन, त्यसको सार्वजनिक गर्नु भन्नुको अर्थ चाहिँ के हो? ट्रान्सप्यारेन्सी मेन्टेन गर्नु। अब यहाँनिर पारदर्शिता कायम गर्नु भन्छ। ख क को हाम्रो के बनाएको छ? आइबी। क को आइबी भन्छ। क को आइबी भनेपछि हाम्रो यो पनि आउट, यो पनि आउट हैन, बी र सी। अब हेर्दै जाउँ हैन, यसमा पनि एउटै अप्सन राखिएछ है, फरक बनाउनु पर्ने। ल आइदर बी अर सी। अब यही हिसाबले जाउँ। ख को हाम्रो के हुन्छ? ट्रिपल I. राष्ट्रिय आयको समन्वयिक वितरण किन गर्ने? समान हो। समान भनेको यसको अर्थ के हो? समन्वयिक वितरण भनेको समान अवसर र लाभको वितरण गर्नको लागि र रोजगारीको सिर्जना र गरिबी निवारण किन गर्ने भन्छ।
आर्थिक सशक्तिकरणको लागि र सार्वजनिक कोषको व्यवस्थित उपयोग भनेको खर्चको दक्ष व्यवस्थापनको लागि। सार्वजनिक कोषको व्यवस्थित उपयोग हामी किन गर्छौँ? खर्चको दक्ष व्यवस्थापनको लागि हामीले सार्वजनिक कोषको व्यवस्थित उपयोग गर्छौँ भनेर बुझ्नु पर्यो। ल आउनुहोस्, तलका मध्ये कुन बजेटको विशेषता हो? यो आर्थिक दस्तावेज होइन, एक वर्षको लागि मात्र हुन्छ होइन। केवल यो माथि क्वेसन दोहोरिएको पनि जस्तो लाग्छ, यद्यपि हामीले कुन बजेट यो होइन भन्ने क्वेसन थियो, यसमा हो भन्ने क्वेसन आयो तल हेर्नुहोस् है। आर्थिक दस्तावेज होइन भन्छ, यो रङ। केवल खर्च व्यवस्थापन हो, गलत। निजी क्षेत्रको लागि मात्र बनाइन्छ, गलत। यो नर्मली एक वर्षको लागि हुन्छ र सधैँभरि एउटै समयमा प्रस्तुत गरिन्छ। एउटै समयमा प्रस्तुत गरिन्छ भन्नुको अर्थ के हो? कहिले हो, कहिले प्रस्तुत गरिन्छ एउटै समयमा भनेको? हामीले जहिले पनि बजेट प्रस्तुत कहिले कहिले प्रस्तुत गर्छौँ साथीहरू? सङ्घीय संसदमा जेठ 15 गते हामीले बजेटको प्रस्तुत गर्छौँ। सङ्घीय संसदमा जेठ 15 गते, सङ्घीय संसदमा जेठ 15 गते। प्रदेशमा कहिले? प्रदेशमा कहिले? असार 1। प्रदेशमा बजेट, प्रदेश सभामा बजेटको प्रस्तुत असार 1 र गाउँसभा र नगरसभामा बजेटको प्रस्तुत हैन पेश चाहिँ कहिले हुन्छ? हामी असार 10 गते। जेठ 15, असार 1 र अर्को हामी के भन्छौँ? असार 10 हुन्छ। ल अब बेलायतका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपुलबाट बजेटको अवधारणाको सुरुवात कहिलेबाट भएको भन्छ? कहिले हो? 1733। यसमा हेरिराख्नु परेन धेरै कुरा होइन। ल नेपालमा पहिलो बजेट जारी 2008 माघ 21, ठिक छ। घाटा बजेट भनेको के हो हैन? घाटाभन्दा नाफा होइन, नाफाभन्दा घाटा बढी भएको हैन। हाम्रो कुल बजेट कति हो भन्छ? 19 खर्ब 64 अर्ब 11 करोड। ल अब अलिकता फरक खालको नमुना क्वेसन छ यहाँनिर, 26 नम्बरको क्वेसन हेर्ने, 26 नम्बरको क्वेसन हेर्ने। ल अलिकता युनिक खालको क्वेसन छ, 26 नम्बरको क्वेसन ट्राई गर्नु। गर्नुभयो 26 नम्बरको क्वेसन। अब यो 26 नम्बरको क्वेसनको सन्दर्भमा हेर्ने भने नेपालमा पहिलो बजेट 2008 माघ 21 गते, ठिक छ। अब 2007 सालभन्दा अगाडि बजेट निर्माण चाहिँ कसले गर्थ्यो? राष्ट्रिय योजना आयोगले हो त? होइन। कसले गर्थ्यो भन्नुहोस् त? बजेटको निर्माण कसले गर्थ्यो? बिजुली अड्डाले। के थियो त्यसको नाम के थियो अरे साथीहरू? बिजुली अड्डा। बजेटको 2007 सालभन्दा अगाडि बजेटको निर्माण गर्ने अड्डाको नाम हाम्रो कुन हो? 2007 सालभन्दा अगाडि बजेटको निर्माण गर्ने अड्डा बिजुली अड्डा हैन। अब यहाँनिर हेरौँ, ए र बी दुइटै सही छन् त? छैन हैन। अब ए र आर दुवै सही छन् त? छैन। भनेपछि ए सही छ तर आर चाहिँ गलत छ, अप्सन सी। ए सही छ तर आर चाहिँ गलत छ है। अलिकता क्वेसनको न्यू टेस्ट, न्यू भेराइटी। 27मा आउँ। घाटा बजेट भनेको नाफाभन्दा घाटा बढी भएको बजेट, ठिक छ। घाटा सिम्पल कुरा, नाफाभन्दा घाटा बढी भएको यो कुरा क्लियर छ। घाटा बजेटको अवधारणा ज्याम किन्सले सन् 1930 को आर्थिक मन्दी पश्चात, ठिक छ। ए र बी दुवै सही छन् र आरले ए को सही व्याख्या गर्दछ, त्यही होइन। 27 को राइट आन्सर हाम्रो कुन हुन्छ? Option A. ल अब यही हिसाबले 28 को हेर्नुहोस्। 28मा नेपालमा कार्यक्रममूलक बजेटको सुरुवात कहिलेबाट भएको? नेपालमा कार्यक्रममूलक बजेटको सुरुवात विक्रमसम्म 2026 सालबाट, यो कुरा थाहा छ नि। 2026 सालबाट नेपालमा यसको प्रयोगमा आयो। यो बजेट प्रणालीले केवल चालु खर्चको लागि रकम विनियोजन गर्छ अरे। चालु खर्चको लागि हो त? कार्यक्रममूलक बजेटले चालु खर्चको लागि रकम विनियोजन गर्ने भन्ने हो त? होइन, हैन। कार्यक्रममूलक बजेटले त के को लागि हो त? चालु खर्चको लागि होइन, कार्यक्रमको लागि, हैन। कुनै पनि निश्चित आयोजना परियोजनाबाट सञ्चालित कार्यक्रमको लागि बजेटको विनियोजन गर्छ। यसको चाहिँ हाम्रो के हुन्छ? ए को सही तर आर चाहिँ गलत। ल अब हामी के भनेको छ, यो बजेट प्रणाली केवल चालु खर्चको लागि मात्र हो त? होइन नि त, हैन। अब कार्यक्रममूलक बजेट भनेपछि त यसले कार्यक्रमको लागि पनि गर्छ, हैन, विकास निर्माणको लागि पनि गर्छ, हैन। अब यहाँनिर 28 को राइट आन्सर हुन्छ अप्सन सी। ल अब आउँ 19मा। यही हिसाबले लैङ्गिक उत्तरदायी बजेटको सुरुवात 1984मा अस्ट्रेलियाबाट, ठिक छ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात 1984मा कुन देशबाट? 1984मा अस्ट्रेलियाबाट, हैन। अब यहाँनिर यो लैङ्गिक उत्तरदायी बजेट, जेन्डर बेस्ड बजेट भनेर चाहिँ के हो त? महिला र पुरुषको लागि बराबर बजेट विनियोजन गर्ने प्रणाली हो त? होइन। लैङ्गिक उत्तरदायी बजेट भनेर चाहिँ महिला र पुरुषको लागि बराबर बराबर बजेटको विनियोजन गर्ने नभई विनियोजन गरिएको बजेटको कार्यान्वयनको क्रममा महिला र पुरुषको समान सहभागिता सुनिश्चित गर्ने र त्यसबाट प्राप्त लाभको पनि समन्वयिक वितरण गर्ने गरी यदि बजेटको विनियोजन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? लैङ्गिक उत्तरदायी बजेट भन्छौँ। ल हेर्नुहोस् त, महिला र पुरुषको समान सहभागिता, महिला र पुरुषको समान सहभागिता र लाभको सुनिश्चित गर्नु, महिला र पुरुषको समान सहभागिता र लाभको सुनिश्चित गर्ने प्रणाली नै के हो त? तपाईँको लैङ्गिक उत्तरदायी बजेट। ल अब 29 को हाम्रो के हुन्छ? ठिक छ, ए र बी दुवै सही छन्, आरले ए को सही व्याख्या हो भनेर भन्नु पर्यो, हैन। 29 को सी, ए सही छ तर आर चाहिँ गलत छ, हो त? होइन नि त। यस बजेटमा महिला र पुरुषको समान सहभागिता र लाभ, त्यो पनि राइट हो, त्यो पनि राइट हो, त्यो पनि राइट हो भनेपछि कुन हो त? आरले ए को सही व्याख्या गर्दैछ, अप्सन ए, अप्सन ए है। कसले 29 को सी भनिराख्नु भएको छ? सी होइन। 29 को राइट आन्सर कुन हुन्छ? 29 को राइट आन्सर हुन्छ अप्सन ए है। सी होइन, सी कसरी हुने हो? हेर्नुहोस् है, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात 1984मा अस्ट्रेलियाबाट, होइन। अब लैङ्गिक उत्तरदायी बजेटमा चाहिँ ठिक छ त, महिला र पुरुषको समान सहभागिता, सहभागिता समान, क्लियर हुनुहोस् है। सी होइन, लैङ्गिक उत्तरदायी बजेट भनेर चाहिँ समान भनेको बजेटको कार्यान्वयन गर्ने क्रममा महिला र पुरुषको समान सहभागिता सुनिश्चित गर्ने र बजेटको कार्यान्वयनबाट प्रतिफल प्राप्त हुन्छ, त्यो प्रतिफलको पनि के गर्ने, प्रतिफलको पनि समान लाभ सुनिश्चित गर्नको लागि अवलम्बन गरिएको बजेट प्रणाली चाहिँ हाम्रो के हो? लैङ्गिक उत्तरदायी मैत्री बजेट प्रणाली हो। यस अर्थमा यसको राइट आन्सर हुन्छ अप्सन ल। यति 29वटा क्वेसन हामीले जुन मैले तपाईँलाई बजेटबाट गराएको छु, यति कुरा तपाईँले सरसर्ती हेर्नुभयो भने it will be clear. ल, कसैले हात उठाइराख्नु भएको छ, केही छ भन्नुपर्ने? एनिथिङ you have? केही छ साथीहरू? केही छ भने let me know. र सरसर्ती हेर्नु त, लगभग कतिवटा क्वेसन हामीले गरायौँ? 29वटा क्वेसन भनेको that's enough, होइन? हिजोको क्लासमा एउटा थ्योरिटिकल पार्टमा पुरै बजेट भन्यौँ, अनि बजेटबाट आजको क्लासमा हामीले 29वटा तपाईँलाई क्वाड गरायौँ। यो गराउँदाखेरि चाहिँ तपाईँलाई राम्रै फाइदा पुग्यो होला र एउटा एक किसिमको कन्फिडेन्स पनि तपाईँमा डेभलप भयो होला भन्ने खालको अनुमान गराएको छु। र यहाँसम्म आउँदै गर्दा त्यस्ता केही कन्फ्युजनहरू छन् भने ती कन्फ्युजनहरू तपाईँले च्याट बक्समा राख्न सक्नुहुनेछ र म त्यसको जवाब तपाईँलाई दिने नै छु। के भनिराख्नु भएको छ? पिडिएफ ग्रुपमा पठाइदिनु न, मैले पठाइदिइसकेको छु। तपाईँलाई त्यहाँ अहिले मदन सरले हालिदिनुहुन्छ है, मदन सरले हालिदिनुहुन्छ, चिन्ता नगर्नु। ल, all right, I have increase my positive exam confidence, होइन? पोजिटिभ त गर्नै पऱ्यो नि, नभएर भयो होइन, नगरेर सुख पाइयो कि होइन भन्नुहोस् त। एक मिनट ल। ल अब सरसर्ती एकचोटि के के पढ्यौँ भन्ने सन्दर्भमा सर एकपटक रिभिजन गरौँ त। हेर्नुहोस् त, 27को क्वेसन पनि ठिकै छ। यो भएका स्टेटमेन्टहरू एकचोटि पढ्नु, यसले गर्दा तपाईँलाई अर्को क्लासमा काम गर्छ, होइन? अनि यो हाम्रो 26 नम्बरको भनेको छौँ, 2008 माघ 21 गते जारी भएको, यो कुरा पनि क्लियर छ, यो कुरा पनि जान्न पऱ्यो। अर्को हाम्रो 19 खर्ब 64 अर्ब 11 करोड, यो कुरा पनि ख्याल गर्नु पऱ्यो। घाटा बजेटको कुरा हेर्नु पऱ्यो, होइन? अनि यो एक वर्षको लागि र एउटै समयमा प्रस्तुत गरिन्छ जेठ 15 गते भन्ने कुरा ख्याल गर्नु पर्यो। यो जोडा मिलाउने क्वेसनहरू पनि तपाईँको लागि इम्पोर्टेन्ट नै छ हैन। ल लगभग बजेटबाट त्यस्तो केही छैन जस्तो लाग्छ है मलाई साथीहरू। बजेटबाट केही छ? 2021 माघ 21 होइन, 2008 माघ 21 गते कसले उ भनिराखेको छ फेरि? उल्टो उल्टो नपढ्नु न यार।